नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने नेपाली कांग्रेस संसदीय दलको निर्णय बेवास्ता गरिए संसदका काम कारबाही ठप्प पार्ने चेतावनी।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा सरकार विरुद्ध जनप्रदर्शन। काठमाडौँको भद्रकालीबाट निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप।
राष्ट्रियसभा उपाध्यक्षको निर्वाचनका लागि दुईजनाको उम्मेदवारी पर्यो। नेकपा एमालेकी बिमला घिमिरे र नेपाली कांग्रेसकी विष्णुदेवी पुडासैनीद्वारा उम्मेदवारी दर्ता।
म्यानमारबाट भागेका 1 लाख मानिसहरूलाई स्वागत गर्न थाइल्यान्ड तयार। थाइल्यान्डमा सुरक्षित अवतरण गर्न दिन म्यानमारको सैनिक सरकारको अनुरोध स्वीकार।
र वीर गणेशमान सिंह टि–ट्वान्टी राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 प्रादेशिक टोलीले राउन्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको बैठकले सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको छ। आफ्ना माग सरकारले बेवास्ता गरे संसदको बैठक अवरुद्ध गर्ने र यसको जिम्मा सरकारले लिनुपर्ने कांग्रेस संसदीय दलको बैठकले निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा सुनिसकेकाले संसदीय छानबिन समिति गठन नगरेसम्म गृहमन्त्री लामिछानेको कुनै पनि कुरा नसुन्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको अडान रहेको छ। एक रिपोर्ट।
मंगलबार बिहान बसेको नेपाली कांग्रेसको संसदीय दलको बैठकले सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने निर्णय गरेको छ। बैठकले गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलन गर्ने काममा संलग्न भएको निष्कर्ष निकाल्दै त्यसको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धानका निमित्त संसदीय छानबिन समिति गठन हुनुपर्ने कांग्रेसको मागलाई संसदीय दलले उचित छ भन्ने ठहर गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले मंगलबारको बैठकले तत्काल आफूहरूको माग बमोजिम संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको बताए।
आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली कांग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली कांग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ।
प्रमुख सचेतक लेखकले कांग्रेसले संसद अवरोध नचाहने बताउँदै यदि कांग्रेसले उठाएको मागप्रति सरकार गैर जिम्मेवारपूर्ण ढंगले प्रस्तुत भएमा कुनै पनि संसदको बैठक अथवा संसदका काम कारबाहीबारे अवरुद्ध हुने कुराको जिम्मा अहिलेको सरकारले लिनुपर्छ भन्ने पनि दलले सर्वसम्मत निर्णय गरेको जानकारी दिए। प्रमुख सचेतक लेखकले आफूहरूले प्रधानमन्त्रीको कुरा सुनिरहेकाले संसदीय छानबिन समिति गठन नगरेसम्म गृहमन्त्री लामिछानेको कुरा नसुन्ने बताए।
सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ र आपसमा धार्मिक, सामाजिक, सांस्कृतिक कुनै पनि किसिमको विद्वेष फैलाउने र कुनै पनि खालका चाहिँ त द्वन्द्वहरू गर्ने कुराहरू अनुचित हुन्छन् भन्ने कुरा नेपाली कांग्रेसले अनुभूत गरेको छ। र हालै जुन सुनसरीमा केही धार्मिक विषयलाई लिएर झडपहरू भएका छन्, समाजमा केही चाहिँ त जटिलता उत्पन्न भएको छ। यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै कांग्रेसले संसदीय समितिका बैठकहरूमा अनिवार्य रूपले उपस्थित भएर छलफलमा भाग लिन आफ्नो पार्टीका सांसदहरूलाई निर्देशन समेत दिएको छ। साथै हालै धार्मिक विषयलाई लिएर सुनसरीमा झडप भएकाले त्यसले समाजमा जटिलता उत्पन्न भएको भन्दै कांग्रेसले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र एकता कायम राख्न सबैलाई आह्वान समेत गरेको छ।
एक महिनादेखि लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसद अवरोध गर्दै आएको नेपाली कंग्रेसले मंगलबारको संसद बैठकमा पनि त्यही गतिविधिलाई निरन्तरता दिएको छ। सोमबार बसेको कंग्रेसको पदाधिकारी बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सहकारी पीडितको विषयलाई नजरअन्दाज गर्न नसकिने बताएपछि कंग्रेस सांसदहरू संसदमा थप आक्रोशित बनेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन नभए त्यसबाट उत्पन्न परिणामप्रति सरकार नै जिम्मेवार हुनुपर्ने धम्की दिएको छ। कंग्रेसको निरन्तरको अवरोधले समीकरणमा सहभागी दलहरूलाई संसद चलाउन दिन प्रतिदिन अप्ठ्यारो बन्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली कांग्रेसले एक महिनादेखि निरन्तर संसदको गतिविधिलाई प्रभावित पार्दै आएको छ। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध कांग्रेसले संसद अवरोध गर्दै आएको हो। केही साता अघि प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच संसदको गतिरोध अन्त्य गर्ने बारे छलफल भएपछि केही समय संसदमा लामिछानेको विरोध गर्न छोडेको कांग्रेसले फेरि पुरानै प्रवृत्ति दोहोर्याएको छ। कांग्रेसको सोमबार बसेको पदाधिकारी बैठक मार्फत पार्टी सभापति शेरबहादुर देउवाले नै सहकारी पीडितको विषयलाई नजरअन्दाज गर्न नसकिने बताएपछि कांग्रेस सांसदहरू संसदमा थप हौसिएका छन्। मंगलबार बसेको कांग्रेसको संसदीय दलको बैठकले समेत सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति गठन नभए सदन चल्न नदिने अडान यथावत राखेको छ। कांग्रेसको मागप्रति सरकार गम्भीर नभए त्यसबाट उत्पन्न परिणामप्रति सरकार आफै जिम्मेवार हुने धम्की दिएको छ।
यो बैठक नेपाली कांग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
कांग्रेसले गरेको संसद अवरोध रोक्न सभामुखले सोमबार दलका शीर्ष नेताहरूसँग छलफल समेत गरेका थिए, तर छलफलबाट कुनै तार्किक निष्कर्ष ननिस्किएपछि मंगलबार पनि सदनको अवरोध खुलाउन प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस नेता कृष्णप्रसाद सिटौला, महामन्त्री गगन थापा तथा रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच छलफल भएको थियो, तर छलफल निष्कर्षविहीन बन्यो। कांग्रेसले सदन चल्न नदिँदा सत्ता साझेदार दलहरू अप्ठ्यारोमा परेका छन्। आम जनताका कैयौं विषयलाई सम्बोधन गर्न सदन चलाउनु पर्ने बाध्यतामा सत्ता साझेदार दलहरू छन्, तर कांग्रेसले संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान छोडेको छैन। कांग्रेसको मागलाई समीकरणमा सहभागी दलहरूले न्यायोचित नभएको र राजनैतिक पूर्वाग्रह साधेको बताउँदै आएका छन्।
यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ। तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन।
मुलुकका अधिकांश ठाउँहरूमा डढेलोको प्रकोप बढेको छ। सामाजिक सद्भाव भड्किएर जिल्लामा कर्फ्यू लागेका छन्। यस्ता अनेकौं विषय विपक्षी दलले गरेको सदन अवरोध कारण ओझेलमा परेका छन्। शीर्ष नेताहरूबीच सहकारी प्रकरणको विषयलाई टुङ्ग्याएर संसदको गतिरोध अन्त्य गर्नुपर्ने विषय टटकारो बनेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेपाली राजनीति थुप्रै अनियमितताहरूले भरिएका छन्। ती सबै कुकर्महरूको फरफार हुन सकेको छैन, अर्थात् धेरैलाई कानुनी कटघरामा ल्याउन बाँकी नै छ। कानुन विपरीत अनियमितता गर्ने अनि राजनीतिको खोलमा छुट पाइरहने अवस्थाले दण्डहीनताको अवस्था निम्त्याएको छ। यसको अन्त्यका लागि कुनै न कुनै उपाय त गर्नै पर्छ। नेपाली राजनीतिमा देखिएको वर्तमान घटनाक्रमले कुनै उचित उपायको सृजना हुन सक्छ कि भन्ने सम्भावना उजागर भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा मुछिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा प्रस्ताव अघि सारेको छ। त्यो हो 2047 सालपछिका सबै प्रकरणहरूको छानबिन गर्नका लागि स्वतन्त्र छानबिन समिति गठन गर्ने। एक रिपोर्ट।
मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना विषयमा मात्रै नभई 47 साल पछिका सबै प्रकरणहरूको छानबिन गर्नका लागि स्वतन्त्र छानबिन समिति गठन गर्न प्रस्ताव गरेको बताए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले कांग्रेसले आफ्नो कुरा राख्नु स्वाभाविक भएको भन्दै रासोपाले पनि सबै प्रकरणको छानबिन गर्न सुझाव दिएको बताए। उनले भ्रष्टाचार नियन्त्रणका लागि सबै दलहरू गम्भीर भए बृहत स्वतन्त्र छानबिन गठन गर्न सबै तयार हुनुपर्ने धारणा राखे। कुनै व्यक्तिमाथि ठाडो उजुरीका आधारमा समिति बनाउनु पर्ने गरी संसदीय गरिमा तल झरी नसकेको उनको तर्क छ।
बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन, तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास।
त्यस्तै रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले गृहमन्त्रीलाई बोल्न नदिएर निषेधको राजनीतिको अभ्यास भएको आरोप लगाए। सत्ता बहिर्गमनको पीडाले विक्षिप्त भएकाले कांग्रेसले प्रतिशोधको राजनीति गरेको उनले बताए।
गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रा पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ।
डाक्टर वाग्लेले संसदीय छानबिन समितिको विरोध नगरेको भन्दै 47 साल पछिका बालुवाटारदेखि अन्य सबै काण्डको छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने रासोपाको माग रहेको जिकिर गरे।
शान्तिपूर्ण प्रदर्शनमा माग गरेको छ। मंगलबार राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र स्थापना र संघीयता खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको राप्रपाका नेता कार्यकर्तालाई प्रहरीले थरपकड गरेपछि राप्रपाले गृहमन्त्री लामिछानेको राजीनामा मागेको हो। भद्रकाली, सिंहदरबार र माइतीघरको निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले राप्रपालाई रोक्न खोज्दा झडप भएको थियो। अमृत ढकालको एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको छ। मंगलबार काठमाडौँमा राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र स्थापना र संघीयता खारेजीको माग गर्दै प्रदर्शन गरेको राप्रपाका नेता कार्यकर्तालाई प्रहरीले धरपकड गरेपछि उसले गृहमन्त्री लामिछानेको राजीनामा मागेको हो।
प्रहरीले कहाँ पुर्यायो त्यो कुरा? कहाँ पुग्यो गृहमन्त्रीजी तपाईँको त्यो आदेश? को हो निर्मला हत्याकाण्डको अपराधी? नक्कली कुराहरू अब धेरै दिन टिक्दैन। सुशासनको कुरा अरूलाई मात्रै लागू हुने, तपाईँलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी। देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा, तपाईँले सफाइ दिनु पर्दैन, तपाईँले छानबिनको लागि बाटो खोल्नु पर्दैन।
काठमाडौँको भृकुटी मण्डपमा भेला भएर भद्रकाली सिंहदरबार अगाडिबाट निषेधित क्षेत्र माइतीघर हुँदै नयाँ बानेश्वरमा पुगेर कोटसभा गर्ने राप्रपाको कार्यक्रमलाई प्रहरीले रोकेपछि राप्रपा गृहमन्त्री लामिछानेमाथि खनिएको हो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले केही समय राप्रपाका कार्यकर्तालाई तित्रबित्र बनाएको थियो भने केहीलाई नियन्त्रणमा लिएको थियो। भद्रकालीमा झण्डै एक घण्टा प्रहरी र राप्रपा बीच नोकझोक भएको थियो भने प्रहरीलाई ढुङ्गा र पानीका बोतलले हान्ने राप्रपाका कार्यकर्तालाई प्रहरीले लाठीचार्ज गरेको थियो। जबरजस्ती निषेधित क्षेत्र तोड्न खोजेको राप्रपाप्रति प्रहरी निर्मम हुन थालेपछि उनीहरू शहीद गेट त्रिपुरेश्वर हुँदै थापाथली चोकमा पुगेर सभालाई अन्त्य गरेका थिए।
त्यो ब्लकबस्टर सिनेमाको ट्रेलर मात्रै हो, यो ट्रेलर मात्रै हो। र आज हाम्रा अध्यक्षज्यूले सबैलाई संयमता अपनाउन बारम्बार आग्रह गरेको कारण यो संयमित भएर हामी यहाँ आएर भेला भएका छौँ। तैपनि हाम्रा 30 जना साथीहरू घाइते भएको र अहिले उपचारमा भएको भर्खरै मलाई जानकारी आएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र त्यसको लागि गृहमन्त्रीले दोष स्वीकार गर्नुपर्छ। अघि पनि अग्रज वक्ताले भनिसक्नुभयो, अब हाम्रो 40 मागबाट 41 माग भएको छ। त्यो भनेको गृहमन्त्रीको राजीनामा हो। गृहमन्त्रीज्यू आज सञ्चारकर्मी भइदिएको भए उहाँले चिच्याई चिच्याई टेलिभिजनबाट भन्नुहुन्थ्यो, नालायक गृहमन्त्री र नालायक सरकारले मात्रै जनताको भेला हुने पाउने अधिकारलाई कुण्ठित गर्छ भन्नुहुन्थ्यो। तर आज हाम्रा अध्यक्षले बारम्बार हामी शान्तपूर्ण रूपमा बानेश्वरमा गएर भेला गर्छौँ भन्दाखेरि हामीलाई रोकियो।
सरकारले शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजेर जनताको आवाजलाई कुण्ठित गर्न खोजेको राप्रपाको आरोप छ। सभालाई सम्बोधन गरेका राप्रपाका नेताहरूले गृहमन्त्री लामिछानेको योजनामा आफ्नो कार्यक्रमलाई बिथोल्न खोजेको भन्दै उनको राजीनामा मागेका थिए। मंगलबारको घटनाले राप्रपाले सडकदेखि सदनसम्म तताउने चेतावनी दिएको छ।
40 बुँदे माग हामीले सरकारमा राखेको थियौँ। अब यो 40 बुँदे माग के भयो? 41 बुँदे भएको छ। एक बुँदे गृहमन्त्रीको राजीनामा हामीले पनि माग्ने भयो। अब त्यो संसदमा हामीले पनि अवरोध गर्ने भयौँ र यो सहकारी काण्डको छानबिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अगाडि सर्नु पर्ने आवश्यकता आजको घटनाले।
सरकारसँग 40 बुँदे माग राखेर आन्दोलन सुरु गरेको राप्रपाले मंगलबारदेखि गृहमन्त्री लामिछानेको राजीनामा समेत जोडेर आफूहरूको 41 बुँदे माग भएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलनले भद्रकाली क्षेत्र दिनैभरि तनावपूर्ण रह्यो। प्रदर्शनकारीहरू भद्रकालीको निषेधित क्षेत्र तोडेर सिंहदरबार र माइतीघरतर्फ बढ्दा प्रहरीसँग झडप भएको। झडपमा 18 जना प्रदर्शनकारी र 7 जना प्रहरी घाइते भएका छन्। अभिषेक सुनारको एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको आन्दोलन शान्तिपूर्ण रहेन। प्रदर्शनकारीहरू भद्रकालीको निषेधित क्षेत्र तोडेर सिंहदरबार र माइतीघरतर्फ बढ्दा प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था बनेको हो। 40 बुँदे मागपत्र सहित आन्दोलनमा होमिएको राप्रपा र सुरक्षाकर्मीको झडपले भद्रकालीको अवस्था दिनैभर तनावपूर्ण रह्यो। शान्तिपूर्ण आन्दोलन गर्ने भनिए पनि प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर अगाडि बढेका थिए। त्यसपश्चात प्रहरीले प्रदर्शनकारीलाई तितर बितर पार्नका लागि पानीको फोहोर हानेको हो। प्रहरीले पानीको फोहोर हानेपछि प्रदर्शनकारीले ढुङ्गामुढा गर्न थालेका थिए। त्यसपश्चात भने प्रहरीले बल प्रयोग गर्दै क्रमशः लाठीचार्ज, अश्रु ग्यास र हवाई फायर गरेको हो। आन्दोलनका क्रममा भएको झडपमा 18 जना प्रदर्शनकारी र प्रहरीका डीएसपी सहित 7 जना घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। 3 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बताएको छ। संवैधानिक राजतन्त्र पुनर्स्थापना, संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै राप्रपाले काठमाडौँ लक्षित जनआन्दोलन गरेको हो। यसअघि 40 बुँदे मागपत्र बुझाएको राप्रपाले आफूहरूमाथि प्रहरीले अनावश्यक बल प्रयोग गरेको भन्दै गृहमन्त्रीको राजीनामा माग गर्दै अर्को बुँदा समेत थपिएको घोषणा गरेको छ। आन्दोलनको नेतृत्व गरेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले खास आन्दोलन बाँकी रहेको बताउँदै प्रहरी मार्फत तर्साउने काम नगर्न चेतावनी दिएका छन्।
तर्साउँदाखेरि यिनीहरू हट्छन् भन्ने कुरा भ्रममा पर्दै नपर्नुहोस्। र गृहमन्त्री मित्र रवि लामिछानेलाई पनि म यहीँबाट भन्न चाहन्छु, तपाईँले राप्रपालाई फोहोरा चलाउँदा, अश्रु ग्यास हान्दा, दुई चार गोली हान्दाखेरि तितर बितर बनाउन सकिन्छ कि भन्ने भ्रममा रहेर टेस्ट गर्नुभयो भने त्यो टेस्ट नगर्नुहोस् भन्छु। त्यो हामीले पूर्ण शक्ति प्रयोग गरेकै छैन।
मंगलबार भएको आन्दोलनका कारण काठमाडौँको ट्राफिक अस्तव्यस्त बनेको थियो। राप्रपा र प्रहरी बीचको झडपका कारण यातायात अवरुद्ध हुँदा सर्वसाधारणहरू पैदल यात्रा गरेर गन्तव्यमा पुग्न बाध्य भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा राप्रपा र प्रहरीबीच झडप समेत भएको थियो। भ्रिकुटी मण्डपबाट अघि बढेको आन्दोलन भद्रकालीको निषेधित क्षेत्र तोडेर सिंहदरबार र माइतीघरतर्फ अगाडि बढेपछि प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था बनेको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा प्रदर्शनकारीहरूलाई सोधेका थियौँ, तपाईँहरूको प्रदर्शन के का लागि? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हाम्रो देशको अर्थतन्त्र, देशको राजनीति, देशको पुरा के हो, पुरा विलुप्त भइरहेको छ। र म अहिले चाहिँ राजतन्त्र हो, म राजतन्त्र चाहिन्छ, राजभाषा चाहिन्छ।
अवस्था र व्यवस्था दुइटै बदल्नुपर्छ भन्ने हाम्रो माग थियो र प्रहरी जुन दमन गरेको छ, हामीलाई प्रहरीले असुर ग्यास र लठी प्रहार गरेर जुन हाम्रा स्वतन्त्र रूपमा हामीले आफ्ना माग राखेर अगाडि बढिराख्दाखेरि हामीमाथि निर्मम तरिकाले प्रहरीले दमन गरेको छ। म सरकार र प्रहरी दमनप्रति, गृहमन्त्रीप्रति गम्भीर ध्यान आकर्षण।
फटाफट भोट दिएर छ पायो तला तन्त्र हिन्दू राष्ट्र त्यही कारणले यो पार्टीमा लाग्यो। अहिले जनताले त छ पायो, फटाफट भोट दिएर दङ्गा छ।
नेपाललाई हिन्दू राष्ट्र कायम गर्नु पर्यो, नम्बर 1। नम्बर 2 संवैधानिक राज संस्था राख्नु पर्यो। नम्बर 2 सुशासन हुनु पर्यो देशमा, जनताले रोजगारी पाउनु पर्यो, सुख समृद्धि हुनु पर्यो। यसको लागि नै हामी चाहिँ अहिले लागि परी गरिरहेछौँ र गर्छौँ। हामी बाँचिन्जेल गर्छौँ यदि सरकारले कार्यान्वयन गर्दैन भनेदेखि।
सरकारलाई बार बार खबरदारी गर्दाखेरि उक्त मागको कुनै सुनवाई भएको व्यवस्था भएको कारणले गर्दाखेरि उक्त मागलाई सम्बोधन नगरिकन अब यो देशको विकराल यो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्थाको नै अन्त्य गर्नुपर्छ। यो व्यवस्थाको अन्त्य निश्चित प्राय नभएसम्म नेपाल र नेपाली जनताले सुख पाउँदैन।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि दुईजनाको उम्मेदवारी पर्यो। नेकपा एमालेकी बिमला घिमिरे र नेपाली कांग्रेसकी विष्णुदेवी पुडासैनीद्वारा उम्मेदवारी दर्ता। म्यानमारबाट भागेका 1 लाख मानिसहरूलाई स्वागत गर्न थाइल्यान्ड तयार। थाइल्यान्डमा सुरक्षित अवतरण गर्न दिन म्यानमारको सैनिक सरकारको अनुरोध स्वीकार। र वीर गणेशमान सिंह टि–ट्वान्टी राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 प्रादेशिक टोलीले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्ने। विश्राम सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि बिमला घिमिरे र विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा घिमिरे र पुडासैनीले उम्मेदवारी दर्ता गरेका हुन्। घिमिरे नेकपा एमालेकी सांसद हुन् भने पुडासैनी नेपाली कांग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गरेकी हुन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसका तर्फबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा एमालेका तर्फबाट बिमला घिमिरेले उम्मेदवारी दर्ता गराएकी छन्। घिमिरेको प्रस्तावकमा सांसद भगवती न्यौपाने र समर्थकमा सांसद गोपी बहादुर सार्की अछामी रहेका छन्। यसै नेपाली कंग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गराएकी छन्। पुडासैनीको प्रस्तावकमा सांसद दुर्गा गुरुङ र समर्थकमा सांसद नारायण दत्त भट्ट रहेका छन्। उपाध्यक्षको निर्वाचन बुधबार हुँदैछ। उम्मेदवारी दर्ता गराएपछि संचारकर्मीसँग कुरा गर्दै एमालेका तर्फबाट उपाध्यक्षको उम्मेद्वार घिमिरेले आफूलाई मतदान गरी निर्वाचित गराउन आग्रह गरिन्।
एउटा प्रक्रिया पुर्याउने कुरा पनि हो। उम्मेदवारी दर्ता भोलि निर्वाचनको कुरा छ। म सबै मिडियाका साथीहरू मार्फत पनि र हामी दलगत हिसाबले पनि सबै माननीयज्यूहरूलाई भोलि उम्मेदवारी मेरो परेको छ, यसमा मतदान गरेर मलाई निर्वाचित गराउनका निम्ति म हार्दिक अनुरोध पनि गर्दछु, यसबाट अपिल पनि गर्दछु। र सबै साथीहरूलाई भोलि निर्वाचित भइसकेपछि गर्ने कुराहरू त फेरि भोलि पनि गरौँला। म एकदमै खुसी छु। मलाई मेरो दलबाट यो राष्ट्रिय सभाको निर्वाचनमा भाग लिनका निम्ति अनुमति प्रदान गर्ने मेरो दल, आज निर्वाचनको प्रक्रियामा भाग लिनुहुने सम्पूर्ण कर्मचारीहरू, मिडियाकर्मी सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै भोलि निर्वाचनमा सबै माननीयज्यूहरूलाई मतदानको लागि आग्रह गर्न चाहन्छु।
त्यस्तै कंग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराएकी पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले भूमिका खेल्ने बताइन्।
मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु। राष्ट्रिय सभालाई साँच्चै नै गरिमामय बनाउनुपर्छ। कर्मकाण्डी मात्रै हुनु भएन भन्ने मेरो पहिलादेखि म यहाँ जुन दिनमा प्रवेश गरेँ त्यो दिनदेखि राष्ट्रिय सभालाई गरिमामय बनाउनुपर्छ, जनताको मन छुन्ने खालका चाहिँ यो ऐन कानुन बनाउन हामीले आवाज उठाउनुपर्छ भन्ने पक्षमा छु। अहिले पनि म त्यसैमा अडान हुन्छु र त्यसैमा आफ्नो चाहिँ हरेक समय म हरेक दिन मैले चाहिँ सेवामै बिताउँछु र यो चाहिँ राष्ट्रको लागि मैले आफ्नो चाहिँ योगदान सधैँ दिन्छु भन्ने हो।
तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि निर्वाचन हुन लागेको हो।
नेपाली कांग्रेस माओवादी केन्द्रको गठबन्धन फुटाउन नेकपा एमाले केपी शर्मा ओली अहिलेको सत्ता समीकरणको मुख्य पात्र बनेका छन्। अहिलेको समीकरणलाई अघि बढाउन एमालेको भूमिका निर्णायक बनेको छ। अहिलेको समीकरणको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्दै आएको भए पनि सरकारमा एमाले अध्यक्ष ओलीकै निर्णय हावी हुने गरेको अधिकांशको तर्क रहेको छ। साथै माओवादी केन्द्रलाई आफ्नो पक्षमा पारेको एमाले आगामी वैशाखमा हुने उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई हराएर चुनावी परिणाम आफ्नो पक्षमा पार्ने योजनामा रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेपाली कांग्रेससँगको माओवादी केन्द्रको गठबन्धन फुटाउन सफल बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेको सत्ता समीकरणको प्रमुख शक्ति केन्द्र बनेका छन्। अहिलेको समीकरणलाई अघि बढाउन एमालेको भूमिका निर्णायक बनेको छ। कांग्रेससँगको माओवादीको गठबन्धनलाई भत्काउन सफल बनेका एमाले अध्यक्ष ओली आफू अनुकूलको राजनैतिक समीकरण विकास गर्न अनेकौं रणनीतिमा छन्। माओवादी केन्द्रलाई आफ्नो पक्षमा पारेको एमाले आसन्न उपचुनावमा माओवादीकै काँध चढेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराएर चुनाव जित्ने दाउमा छ। उपचुनावमा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई जिताउन एमाले माओवादी केन्द्रको साथ पाएको छ भने माओवादीको सहयोगमा रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई हराएर चुनावी परिणाम आफू अनुकूल बनाउने पक्षमा छ।
हामीसँग त्यहाँ भएको बलियो जनमत, बलियो चाहिँ सङ्गठन संरचनासँग जोडिएको ठूलो मासका कारणले हामी निरन्तर त्यो क्षेत्रमा विजेता बन्दै आएका छौँ र अहिले पनि स्वाभाविकै छ एउटा उत्साह ऊर्जा सहितको युवा नेतृत्व हुनुहुन्छ, त्यो सँगसँगै नेकपा एमालेको नेतृत्व हो। त्यसकारण त्यो क्षेत्रमा नेकपा एमाले विजय प्राप्त गर्ने कुरामा हामीलाई कुनै शङ्का छैन र यसमा स्वाभाविकै रूपमा हामीले यो निर्वाचनको सन्दर्भसँग जोडेर हेर्दा जति सक्दो ठूलो मासले सहयोग गरोस्, जति सक्दो धेरै जनताको साझा भएर निर्वाचित हुन पाइयोस् भन्ने एउटा चाहिँ काम पछि निर्वाचित भए पछाडि काम गर्न सजिलो हुने बाटो खोज्ने कुरामा सबैलाई सहयोग गर्न आह्वान पनि गरेका छौँ। तर यसको अर्थ यो होइन कि अरू कसैका उम्मेद्वारहरूले हामीलाई क्षति गर्छन् भन्ने कुरा होइन। नेकपा एमाले त्यो क्षेत्रमा विजयी हुने कुरामा हामी विश्वस्त छौँ।
अहिलेको समीकरणको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्दै आएको भए पनि सरकारमा एमाले अध्यक्ष ओलीकै निर्णय हावी हुने गरेको राजनैतिक वृत्तमा चर्चा छ। समीकरणको ठूलो दल एमाले माओवादी केन्द्र, रासोपा लगायतका दलहरूलाई आफू अनुकूल चलाएको छ। गृहमन्त्री लामिछानेले गर्ने अधिकांश निर्णयमा समेत अध्यक्ष ओलीकै बोली बिक्ने गरेको छ। पछिल्लो समय गृहमन्त्री लामिछानेले गरेको प्रहरी बढुवाको क्रममा अध्यक्ष ओलीकै निर्देशन अनुसार रोलक्रम मिचेर ओलीकै पूर्व अङ्गरक्षकहरूलाई पद बढुवा गरेको चर्चा छ, जसका कारण गृहमन्त्री विवादित समेत बनेका छन्। मिनी एमालेका रूपमा चर्चित रासोपाले एमालेको निर्देशनलाई नै पालना गर्ने गरेको राजनैतिक विश्लेषकहरूको भनाइ छ।
कता काहीँ यहाँहरूको अलिकति कता कता निकटता भएको जस्तो मलाई लाग्छ है। केपी शर्मा ओली अथवा नेकपा एमाले रवि लामिछानेको दललाई अलिकति कता काहीँ सहानुभूति प्रदर्शन गरेको जस्तो मलाई पनि आभास हुन्छ। अब रह्यो कुरा के भने उहाँको फेरि अर्को सालमाल केमा गाँसिएको छ भने अहिलेको प्रधानमन्त्रीको दलसित पनि उहाँको फेरि अलिकति लेनदेनको हिसाब देखिन्छ।
सत्ता समीकरणको ठूलो दलको हैसियतले सरकारमा एमालेकै रजगज चल्ने गरेको कतिपयको बुझाइ छ। सत्तामा पुग्न जस्तोसुकै रणनीति चाल्न सिपालु ओली माओवादीसँग मिलेर रविको पार्टीलाई उपचुनावमा हराउने योजनामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन अझै धेरै समय बाँकी छ, तर वर्तमान सभापति शेरबहादुर देउवा विधानत बाहिरिने भएपछि आगामी नेतृत्वको खोजीको बहस भने सुरु भइसकेको छ। कांग्रेसको नेतृत्व लिन करिब एक दर्जनभन्दा धेरै नेताहरूले आकांक्षा देखाएका छन्। यद्यपि वर्तमान सभापति देउवाको साथ कसले पाउँछ, उसलाई आगामी नेतृत्व लिन सहज हुने विश्लेषण कांग्रेस वृत्तमा रहेको छ। देउवाले आफूलाई सहज हुने पात्र छान्ने धेरैको बुझाइ छ। त्यसैले उनले कोइराला परिवारकै डाक्टर शशाङ्कलाई छान्न सक्ने अनुमान गरिएको भए पनि वर्तमान महामन्त्री गगन कुमार थापा, शेखर कोइराला समेत देउवाको छनौटमा पर्न सक्ने आकलन हुन थालेको छ। यद्यपि महामन्त्री थापा र शेखर कोइराला अहिलेकै अवस्थामा फरक गुटमा रहेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा आगामी नेतृत्वको बहस सुरु भइसकेको छ। यद्यपि महाधिवेशनको मिति निकै पर छ। महाधिवेशन आउन अझै करिब 2 वर्ष बाँकी रहेको भए पनि अहिलेदेखि नै नेतृत्वको बहस सुरु हुनुको कारण हो वर्तमान सभापति शेरबहादुर देउवाको विधानको व्यवस्था अनुसार बहिर्गमन। वर्तमान सभापति देउवा बाहिरिँदै गर्दा उनले शक्तिमा रहिरहन आफ्ना विश्वासपात्र अनि सहज पात्रको खोजी गर्ने पक्का छ। अहिले कांग्रेसमा रहेका संस्थापन र संस्थापन इतर समूह 15औं महाधिवेशनसम्म कायमै रहे इतर पक्षले नेतृत्व पाउन सक्ने विश्लेषण हुने गरेको छ। अहिले इतर पक्षबाट शेखर कोइराला बलियो दावेदार हुन्। महाधिवेशन अगावै नेतृत्व फेर्नुपर्ने भन्दै वर्तमान महामन्त्री गगन थापा लगायतले उनलाई साथ दिँदै आएका छन्। यद्यपि अर्को महाधिवेशनसम्म यो समूह एकै ठाउँमा रहने सम्भावना कम देखिन्छ। महाधिवेशनमा देउवाले आफ्नो उत्तराधिकारी खोज्दै गर्दा कस्तो पात्र छान्छन् त्यसले थप गुटको निर्माण गर्ने वा अहिलेको गुटमा समेत फेरबदल आउने पक्का छ। हालसम्म कांग्रेसमा विकसित राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने देउवाले उत्तराधिकारीका रूपमा शशाङ्क कोइरालालाई सार्न खोजेको देखिन्छ। देउवाको ग्रीन सिग्नल पाएका कोइरालाले गतिविधि समेत बढाएका छन्। त्यसो त कोइराला नेपाली कांग्रेसको महामन्त्री हुँदा देउवाको सहयोगी भएको आरोप समेत खेपेका नेता हुन्। उनी महामन्त्रीको कार्यकालभर निष्क्रिय जस्तै भएका थिए, जसका कारणले शशाङ्कले पार्टीको मूल नेतृत्वमा आउने इच्छा त्यागेका हुन् कि भन्ने आशंका गर्न थालिएको थियो। यद्यपि हालै सम्पन्न कांग्रेसको महासमिति बैठकपछि भने उनी देश दौडाहामा निस्किएका छन्। महासमिति बैठकपछि उनले आयोजना गरेको चियापानमा सभापति देउवाले सबैलाई मिलाएर लैजान सक्ने क्षमता भएको नेता भनेर प्रशंसा समेत गरेका थिए। देउवाको यस्तो धाप पाएका कोइरालाले समेत सक्रियता बढाएपछि उनलाई देउवाको उत्तराधिकारीका रूपमा बुझ्न थालिएको छ। देउवाको प्रशंसा आगामी नेतृत्वका लागि ग्रीन सिग्नल भएको कांग्रेस वृत्तमा चर्चा समेत हुने गरेको छ। पूर्व महामन्त्री समेत रहेका शशाङ्कले गोदावरीमा सम्पन्न महासमिति बैठकमा पार्टीको आन्तरिक सन्तुलनलाई अत्यन्तै संयम ढंगले कायम गरेको उनी निकट नेताहरूको भनाइ छ। महासमितिको बैठकमा शशाङ्क धेरै समय सभापति देउवासँगै देखिएका थिए। महासमितिको मञ्च बाहेक अन्य स्थानमा देउवा र शशाङ्क प्राय सँगै देखिएका थिए। 14औं महाधिवेशनमा शशाङ्कले देउवालाई सघाएका थिए। 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका उनले आगामी महाधिवेशनमा सभापतिको आकांक्षा राख्दै आएका छन्। सोही आकांक्षा अनुसार जिल्ला दौडाहामा आफ्नो भनाइ पनि राख्दै आएका छन्। महामन्त्री भएका बेला र 14औं महाधिवेशनपछि पनि आफूलाई निरन्तर सहयोग गर्दै आएकाले देउवाले शशाङ्कलाई नै अगाडि सार्ने सम्भावना बढेर गएको धेरैको अनुमान छ। शशाङ्कले कांग्रेसभित्र एउटा समूहले उठाउँदै आएको हिन्दू राज्यका विषयमा समेत समर्थन जनाएका छन्। सभापति देउवाले आफ्नो उत्तराधिकारीका रूपमा शशाङ्कलाई अगाडि बढाउँदा सबैभन्दा बढी सहज हुने र बीपी कोइरालाको लिगेसी पनि हुने विश्लेषण देउवाका विश्वास पात्रहरूको छ। बीपी कोइरालाका पुत्रलाई पार्टीको विरासत सुम्पदा शशाङ्क सभापति मात्रै हुने छैनन्, पार्टी सञ्चालनमा देउवाकै हाली मुहाली चल्ने उनका विश्वास पात्रहरूको विश्वास छ। तर राजनीति सरल रेखामै जान्छ भन्न भने सकिँदैन। देउवा बाहिरिँदै गर्दा महाधिवेशन प्रतिनिधिले समेत उनकै विश्वास पात्रलाई विश्वास गर्छन् भन्न सकिने अवस्था छैन। 14औं महाधिवेशनमै देउवालाई चुनौती दिएका शेखर कोइराला अर्को समूहबाट बलियो दावेदार हुन्। उनलाई महामन्त्री गगन थापा लगायतले हालसम्म सघाइरहेका छन्। देउवा बहिर्गमन हुँदै गर्दा नेतृत्वमा विश्वास पात्रको खोजीमा मात्र छैनन्, आर्जु देउवालाई समेत पदाधिकारी बनाउन चाहन्छन्। दुवै कुरा पात्र हुने अवस्थामा उनले तेस्रो व्यक्तिलाई समेत अघि सार्न सक्ने विश्लेषण समेत हुने गरेको छ।
केही समय पहिले फरक गुटमा रहेको तथा आफूसँगै रहेका शेखर कोइरालालाई समेत निकट बनाउन खोजेको चर्चा हुने गरेको थियो। यद्यपि अहिले त्यो अवस्था देखिँदैन। देउवाले शेखरलाई कोइरालालाई उत्तराधिकारी बनाउँदा पनि उनको गुट सबैको नेताहरूले मान्ने अवस्था छैन। शेखर भन्दा शशाङ्कलाई देउवा गुटका पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतले सहजै स्वीकार गर्ने सो समूहको अन्य नेताहरूको समेत मत छ। त्यसो त देउवा समूहमा रहेका पूर्णबहादुर खड्का, प्रकाशमान सिंह समेत सभापतिका आकांक्षीहरू हुन्। शशाङ्कलाई अघि सार्दै गर्दा उनकै समूहका अन्य नेताहरू आफूसँग नरहने तथा आर्जुलाई पदाधिकारीमा ल्याउन समेत त्यसले प्रभाव पार्ने देखिए। उनको रोजाइमा गगन थापा समेत पर्न सक्ने केहीको बुझाइ छ। त्यसो त महामन्त्री थापा समेत नेतृत्व पाउने भएमा गुट परिवर्तन गरेर देउवा खेमामा जान सक्ने कतिपयको आकलन छ। त्यसो हुँदा अहिले नै देउवाको उत्तराधिकारी को हुन्छ भन्न नसकिए पनि शशाङ्क, गगन वा शेखर नै पनि देउवाको रोजाइमा पर्न सक्ने धेरैको अनुमान छ। यसो भए देउवा समूहबाटै नेतृत्वको आकांक्षा राखिराखेका आकांक्षीहरू नेतृत्वको होडबाट बाहिरिने पक्का छ।
गुरुङ समुदायको विशेष सांस्कृतिक चाड ट्योटे पर्व यस पर्व पटक पनि धुमधामका साथ मनाइएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डार ढिकमा रहेको न्योये तमु धिङले विविध कार्यक्रम गर्दै ट्योटे पर्व मनाएको छ। गुरुङ समुदायले परापूर्वकालदेखि नै आफ्नो गाउँ बस्ती, टोल क्षेत्र र राज्यको संरक्षण गर्न र बैरीहरूलाई भगाउन विशेष सांस्कृतिक अनुष्ठान सहित ट्योटे पर्व मनाइँदै आएको इतिहास रहेको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। चैत महिनाको अन्तिम मंगलबार गुरुङ समुदायले ट्योटे पर्व विविध कार्यक्रमका साथ मनाएका छन्। खासगरी गण्डकी प्रदेश लगायत स्वदेश तथा विदेशमा बसोबास गर्ने गुरुङ समुदायले ट्योटे पर्व हर्षोल्लासपूर्ण रूपमा मनाउँछन्। यही क्रममा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डार ढिकमा रहेको न्योये तमु धीले विविध कार्यक्रम गर्दै ट्योटे पर्व मनाएको हो। गुरुङ भाषामा ट्यो भनेको गाउँ बस्ती क्षेत्र तथा राज्य भन्ने बुझिन्छ भने टेको अर्थ धपाउने भन्ने अर्थ लाग्छ, जसको अनुसार आफ्नो गाउँ बस्ती क्षेत्र र राज्यलाई सुरक्षित बनाउने, बैरीहरू तथा भूतप्रेत धपाउने सांस्कृतिक कर्म सहितको इतिहास ट्योटे पर्वसँग जोडिएको छ। अहिलेको आधुनिक युगमा गुरुङ समुदायले रोग, भोक, शोक तथा पिछडापन जस्ता सामाजिक शत्रुहरूबाट छुटकारा मिल्न सकोस् भन्ने सन्देश प्रवाह गर्दै ट्योटे पर्व मनाएको देख्न सकिन्छ। यस क्रममा एक आपसमा शुभकामना आदान प्रदान पनि गरिन्छ। कास्कीको भण्डार ढिकमा आयोजित विशेष कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले समुदायमा सद्भाव, भाइचारा, सुख शान्ति र उन्नति तथा प्रगतिको शुभकामना दिए।
हामी सानो ठुलो व्यवसाय गर्नुपर्छ भनेर मैले काशीमाया बहिनीलाई 7 वर्ष अगाडिबाट भन्दै आएको थिएँ, अलिअलि गर्दै पनि आउनुभएछ। त्यस कारणले समुदायहरू एकदम राम्रो भयो भने विभिन्न सङ्घ संस्थाहरू छ, पैसा लगानी गरिदिने, बिजनेसमा अगाडि बढाउने प्राथमिकता जनजातिले पाउँछ। र त्यस्तै तपाईँहरूले चाहिँ एक्स इन्डियन आर्मीहरूले जीवनमा बाँच्ने हो कि मर्ने गरेर कि इन्डियन आर्मीमा बसेर भर्ती हुनुभयो।
कार्यक्रममा न्योये तमु धिङका सल्लाहकार बुद्धिकुमारी गुरुङले संस्कार, परम्परा र संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिँदै ट्योटे पर्वले सम्पूर्णमा एकताको सन्देश प्रवाह गर्ने बताए।
गइरहेको 2080 साललाई विदाई गरेर 2080 साल नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु हजुरहरूलाई। र म मेरो नाम बुद्धि कुमारी गुरुङ।
त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्री प्रसाद गुरुङले भाषा संस्कृति नै तमु समुदायको पहिचान भएको बताउँदै यसको संरक्षण गर्नुपर्नेमा जोड दिँदै पर्वको अवसरमा सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिए।
हामी तमु जातिहरूमा इमान्दारिता र लगनशीलता अत्यन्तै छ। दिएको जिम्मेवारीलाई वफादार गर्ने निर्वाह गर्छौँ। कसैले लगाइदिएको कामलाई राम्रोसँग भूमिका निर्वाह गर्छौँ। तर आफैले एउटा कमजोरी हामीले आफैले खोजेर योजना बनाएर कार्यक्रम बनाउन चाहिँ हामीसँग हाम्रो पक्ष चाहिँ कमजोरी छ।
ट्योटे पर्वका अवसरमा आयोजित विशेष कार्यक्रमका न्योये तमु धिङका अध्यक्ष मेजर रामप्रसाद गुरुङ, महासचिव काशीमाया गुरुङ, धर्मगुरु लगायतका सहभागीले शुभकामना दिएका थिए।
कार्यक्रम सुरु हुनुअघि गुरुङ समुदायको मौलिक संस्कृति र परम्परा झल्किने वेशभूषा र ब्यानर सहितको र्याली निकालिएको थियो। भक्तपुरमा मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा मंगलबारदेखि सुरु भएको छ। हरेक वर्ष नयाँ वर्ष अर्थात् वैशाख 1 गतेको 4 दिन अगाडि प्यागोडा शैलीमा बनाइएको 3 तले भैरवनाथको रथ तानेर बिस्का जात्रा मनाइने प्रचलन रहेको छ। तान्त्रिक विधिबाट 8 रात 9 दिन मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको बिस्का जात्राको पहिलो दिन तौमडी स्थित पाँचथले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गरिएको छ। काठै काठले प्यागोडा शैलीमा निर्मित 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचथले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोने तल्लो टोलमा तानेर लैजाने परम्परा रहेको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते विधिवत सम्पन्न गरिन्छ। बिस्का जात्रा अन्तर्गत चैत मसान्तको दिन भक्तपुर नगरपालिका वडा नम्बर 5 मा रहेको योसी खिलमा 55 हात लामो लिङ्गो ठड्याइन्छ। उक्त लिङ्गो सूर्य मास अनुसार नयाँ वर्षको पहिलो दिन ढालिन्छ। बिस्का जात्रा अन्तर्गत मध्यपुर थिमीमा मनाइने सिन्दुरे जात्रा र जिब्रो छेड्ने जात्रा पनि उत्तिकै प्रसिद्ध रहेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका स्थित प्राचीन हरिद्वार चतरा धाममा 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार मेलाको औपचारिक उद्घाटन गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालका धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई निकै तहका सरकारले लगानी गरी धार्मिक पर्यटक बढाउन पहल गर्नुपर्ने बताउनु भएको छ।
बुद्ध, ईसा र हजरत मोहम्मदले यही भनेका हुन्। आर्य वैदिक सनातनीहरूले हजारौं वर्ष पहिलेदेखि भन्दै आएको कुरा हो यो। वेदमा भनिएको छ, ओम शान्ति, अन्तरिक्ष शान्ति, आपस शान्ति इत्यादि। त्यो बेला आजको जस्तो जलवायु परिवर्तन भएको थिएन, त्यो प्रदूषण थिएन। सायद हाम्रो वरपरको वातावरण प्रदूषित भइसकेको थिएन। तैपनि वैदिक मन्त्रद्रष्टाहरूले।
एक महिने कुम्भ मेलामा 40 लाख भन्दा बढी भक्तजनको सहभागिता रहने अनुमान गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि म्यानमारबाट भागेका 1 लाख मानिसहरूलाई स्वागत गर्न थाइल्यान्ड तयार। थाइल्यान्डमा सुरक्षित अवतरण गर्न दिन म्यानमारको सैनिक सरकारको अनुरोध स्वीकार। र वीर गणेशमान सिंह टि–ट्वान्टी राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 प्रादेशिक टोलीले राउन्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा गर्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन र प्रवर्धन गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्स 73औं वार्षिक साधारण सभा एवं चेम्बर दिवस उद्घाटन गर्दै श्रेष्ठले निजी क्षेत्रबिना मुलुकको आर्थिक विकास हुन नसक्ने भन्दै निजी क्षेत्रलाई प्रोत्साहन र प्रवर्धन गर्न सरकारले पूर्ण रूपमा इमान्दारिता देखाउने बताउनु भएको छ। पुँजी उत्पादन, सृजना र वृद्धिको समस्या, पुँजीगत खर्च कार्यान्वयनको क्षमताको समस्या र व्यापार घाटा कम गर्ने समस्यालाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँले बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नै नीति कार्यक्रम र बजेट केन्द्रित हुने धारणा राख्नुभयो। श्रेष्ठले परम्परागत ढंगले मुलुक अघि बढ्न नसके नयाँ ढंगले आर्थिक सामाजिक रूपान्तरणको बाटो अवलम्बन गर्नुपर्ने जिकिर गर्नुभयो। रेमिट्यान्स, भन्सार राजस्व र विदेशी सहयोगका आधारमा देश चलाउँछु भन्नु गलत हुने र यसले देशको कुनै विकास हुन नसक्ने उहाँको भनाइ छ।
र निजी क्षेत्रसँग मिलेर नै अर्थतन्त्रलाई यसका तात्कालिक समस्यालाई समाधान गर्दै लयमा ल्याउने र गति प्रदान गर्ने नीति लिएको छ र त्यसमा सरकार पुरै इमान्दारीपूर्वक गम्भीरतापूर्वक लाग्ने विश्वास म तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो अहिलेको मुख्य जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई मैले खालि तिनवटा मात्रै भन्न चाहन्छु। एउटा पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने।
उहाँले राष्ट्र केन्द्रको आवश्यकताबारे सबै जानकार रहेकाले सरकार निजी क्षेत्र बसेर मुलुकमा देखिएका समस्याहरू समाधान गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
वीर गणेशमान सिंह फाउन्डेसनको आयोजनामा वैशाख 4 गतेदेखि वीर गणेशमान सिंह टि–20 राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। गणेशमान सिंह फाउन्डेसनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घरेलु क्रिकेटको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ वैशाख 4 देखि 16 गतेसम्म प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। काठमाडौँको माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 7 प्रादेशिक टोलीले राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिता सिंगल राउन्ड रोबिन लिग फर्म्याटमा खेलाइने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालको क्रिकेटको विकासमा घरेलु प्रतियोगिताको महत्त्व रहेको बताउनुभयो।
उनीहरूलाई हामीले एक ठाउँमा ल्याएर समावेश गरेर सम्पूर्णको अगाडि प्रस्तुत गर्दाखेरि चाहिँ इन्टरनेसनल क्रिकेट चले सँगसँगै घरेलु क्रिकेट पनि सँगै चल्नुपर्छ भन्दाखेरि यो गणेशमान सिंह टि–20 च्याम्पियनसिप चाहिँ इन्टरनेसनल म्याच ओमानमा भइरहेको छ नेपालको, र त्यो सँगसँगै यो म्याच चाहिँ नेपालमा अरू नेसनल टिममा पर्न नसकेको खेलाडीहरूको लागि पनि राम्रो अपर्च्युनिटीको रूपमा हुनेछ।
प्रादेशिक टोलीहरू सहभागी हुने प्रतियोगिताले घरेलु क्रिकेटको विकाससँगै सिङ्गो नेपाल क्रिकेटको बढोत्तरीमा टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। नेपाली फुटबलको एकमात्र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त खेल मैदानको मर्मत तथा सुधारको काम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले संरक्षणको जिम्मा लिएको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मर्मत तथा सुधारको काम भइरहेको हो। राखेपले रङ्गशाला मर्मतको ठेक्का दिएको Mount Everest Sports and Event प्रालीले मैदानलाई लेभलिङ गर्ने, लेभल मिलाउने र मैदान हरियो बनाउने काम गरिरहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
नेपाली फुटबलको एकमात्र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त खेल मैदान हो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला। अहिले दशरथ रङ्गशाला सुधारका काम धमाधम भइरहेको छ। दशकौंदेखि फुटबल, भलिबल लगायतका खेल मैदान सुधारको काम गर्दै आएको Mount Everest Sports and Event प्रालीले दशरथ रङ्गशाला सुधारको ठेक्का पाएको हो। सोही अनुसार माउन्ट एभरेस्टले चैत 7 गतेदेखि नै कामलाई गति दिएको छ। माउन्ट एभरेस्टका अनुसार मैदानलाई लेभलिङ गर्ने, लेभल मिलाउने र मैदान हरियो बनाउने काम भइरहेको छ। आगामी जेठ 14 गतेसम्म रङ्गशाला तयार गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले जिम्मा दिएको माउन्ट एभरेस्टले आगामी 2 देखि 3 हप्तासम्म काम सकिने जनाएको छ।
यो चाहिँ फाइनल टप ड्रेस बाँकी छ। अनि सर्टेन ठाउँहरूमा चाहिँ अलिकति अलिकति के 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 ठाउँहरूमा चाहिँ प्याचेसहरू पनि हुन बाँकी छ। यो चाहिँ लगभग धेरै लाग्दैन, 2-3 हप्ताको जति काम।
मैदानलाई मलजल गर्ने, लेभल मिलाउने र हरियो बनाउने काम गरिरहेको प्रालीले भविष्यमा नयाँ प्रविधि प्रयोग गरी यो रङ्गशालालाई राम्रो बनाउने विश्वास प्रकट गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको मातहतमा रहेको दशरथ रङ्गशाला विगत लामो समयदेखि अखिल नेपाल फुटबल संघ एन्फाकै संरक्षणमा रङ्गशाला हुँदा मैदान खेल्न योग्य नभएको भन्दै विश्वकप छनौट अन्तर्गतको खेल आयोजना गर्ने मौका नेपालले गुमाएको थियो, जसमा नेपालले विश्वकप छनौट चरण अन्तर्गत बहराइनसँगको होम म्याच गुमाउनु परेको थियो। त्यसैले राखेपले एन्फाले मैदानको गुणस्तर स्तर उन्नतिमा सन्तोषजनक कार्य नगरेको भन्दै मैदानको संरक्षण गर्ने निर्णय आफैले गरेको हो। अब आफैले संरक्षणको जिम्मा लिएको राखेपले मैदानलाई कस्तो योग्य बनाउँछ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने नेपाली कंग्रेस संसदीय दलको निर्णय, बेवास्ता गरिए संसदका काम कारवाही ठप्प पार्ने चेतावनी।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा सरकार विरुद्ध जनप्रदर्शन, काठमाडौँको भद्रकालीबाट निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप।
राष्ट्रियसभा उपाध्यक्षको निर्वाचनका लागि दुईजनाको उम्मेदवारी पर्यो। नेकपा एमालेकी बिमला घिमिरे र नेपाली कंग्रेसकी विष्णुदेवी पुडासैनीद्वारा उम्मेदवारी दर्ता।
म्यानमारबाट भागेका 1 लाख मानिसहरूलाई स्वागत गर्न थाइल्यान्ड तयार, थाइल्यान्डमा सुरक्षित अवतरण गर्न दिन म्यानमारको सैनिक सरकारको अनुरोध स्वीकार।
र वीर गणेशमान सिंह टि–ट्वान्टी राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 प्रादेशिक टोलीले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।